प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला।
सिलगढी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
लेप्चा बोर्डको रंगली र होमस्टे बनाउने भनेर आएको पैसा 2000 लाभार्थीहरूको ब्याङ्क खाताबाट इल्टाको खातामा ट्रान्सफर गरिएको अनि धाँधली भएको भन्ने कुरालाई लिएर मंगलबार लेप्चा बोर्डका चेयरम्यान एलएस तामसङले एक पत्रकार सम्मेलन गरी केही लेप्चाहरूले इल्टाको नाममा लेप्चा बोर्डलाई बदनाम गरेको बताएका छन्।
दार्जिलिङ हिल्स, कालिम्पोङ हिल्स बेङ्गलमा छ, वेस्ट बेङ्गलमा छ, सबै चाहिँ तृणमूलको हो भनेर तपाईँले बुझ्नुहुन्छ नि, हैन? तृणमूलको हो नि त नि। तर लेप्चाहरूले चाहिँ तृणमूल पार्टी भनेर चाहिँ चिन्दैन है। फेरि लेप्चाहरूले के चिन्छ भने Kingchum Darmit, Mamata Banerjee, Chief Minister, Government of West Bengal, हामीले उहाँलाई नै चिन्छौँ, अरू कसैलाई चिन्दैनौँ। अनि उहाँलाई नै हामीले, उहाँले सर्वस्व हामीलाई दिएपछि, यत्रो हामीलाई दिएपछि हामीले उहाँलाई पनि कुछ दिनु सक्नुपर्छ भन्ने जो छ त्यो हरेक लेप्चाको हृदयमा छ। हामीले अहिलेसम्म तृणमूलको झन्डा थापेको छैन। तपाईँले मलाई झन्डा थाप्नु देख्नु भएको छ? मैले तृणमूलको झन्डा यस्तो गरेको तपाईँले देख्नु भएको छ? नेभर, थाप्दैन हामी। तर हाम्रो हृदयमा, यहाँ भित्र, दिमागमा पनि होइन, यहाँ हृदयमा Kingchum Darmit, Mamata Banerjee, Honorable Chief Minister, Government of West Bengal, उहाँलाई मात्रै हामी चिन्छौँ। अनि I can tell you now, I am Langsong Tamsang, Chairman, West Bengal Mailyang Development Board, is absolutely loyal to Kingchum Darmit, Mamata Banerjee, Chief Minister, Government of West Bengal. त्यति भनेपछि तपाईँले बुझ्नुहोस्। र यसमा हामीलाई बीजेपीको के के भनेर त्यो भ्रममा नपारोस् कसैले पनि, तपाईँ पनि भ्रममा नपर्नुहोस्। अनि संसारलाई थाहा छ कि I am absolutely loyal to her भनेर नि। र यो हामीलाई चाहिँ भ्रममा लाउने कोसिस गरिरहेछ, यो चाहिँ मैले तपाईँहरूलाई अहिले बताइदिएँ।
गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले मंगलबार दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ लवर आरुबोटेको पहिरोले क्षतिग्रस्त गाउँको स्थलगत भ्रमण गरी निरीक्षण गरेका छन्। उनले क्षेत्रमा केही आवश्यक सरसामान पनि वितरण गरेका छन् भने पहिरो पीडितहरूलाई न्याय दिन जीटीए तथा जिल्ला प्रशासन चुकेको पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरू सत्तामा भएको भए यस्तो नहुने उनले बताएका छन्। अजय एडवर्डले जीटीएले कोभिडको समयमा चिया श्रमिकको नाममा उठाएको रकमले चिया श्रमिक अनि आपत परेकाहरूलाई खर्च नगरेको बताउँदै आरोबोटेलाई न्याय दिलाउन दार्जिलिङ जिल्ला अधिकारी जीटीए कार्यपाललाई अपील गर्दै चाँडोभन्दा चाँडो पीडितहरूको निम्ति व्यवस्था गरिदिने माग पनि गरेका छन्।
तपाईँको जुन चाहिँ प्रश्न छ हैन, एउटा पोलिटिकल प्रश्न हो, म पोलिटिकल मान्छे हो। अनि यसमा एउटा तपाईँले गहिरो प्रश्न गर्नुभयो हैन। आजको दिनमा शङ्का त त्यही लाग्छ, 6 महिना 7 महिना भनेको हैन, भोलिको दिन हामी अवस्थामा भएको भए यस्तो जीर्ण अवस्था भनेको यो त इमिडिएटली गर्नुपर्ने हो, यो त विदिन 30 डेज गर्नुपर्ने हो। यो 6 महिना 180 दिन 200 दिन लाग्ने भनेको यो त अनि त्यही माने एउटा पोलिटिक्सको भोटको एउटा गन्ध आउँदैछ हैन। अनि मलाई यसमा चाहिँ किन शङ्का अझै लागेको भन्दाखेरि अब यो महामारीको टाइममा हाम्रो जीटीएको चेयरम्यान अनित दाजुले पनि टी प्लान्टेसनको लागि अलिकति एउटा चेयरम्यान्स रिलिफ फन्ड भनेर उठाएको थियो। जग्गा जग्गाको अर्डिनेरी मान्छे कन्ट्र्याक्टरदेखि लिएर हाम्रो बिशप स्वामीहरूले पनि दियो होला, बिशप स्वामीहरूको पैसा छ, किन भन्दाखेरि त्यो गरिबको यो महामारीको टाइममा उनीहरूको कमाइको लागि हो। तर आजसम्म पनि त्यो पैसा आएको छैन, त्यो पनि त 6 महिनै पर्खेको जस्तो लाग्दैछ हैन, त्यो इलेक्सनको लागि। सो यस्तो दुःखको घडीमा हैन, जहाँ चाहिँ चियापत्ती श्रमिक होस् कि यस्तो ल्यान्डस्लाइड भिक्टम होस्, यस्तोमा चाहिँ त्यो 100 भोट 150 भोटको त्यो पेटी पोलिटिक्स चाहिँ नगरेको राम्रो, किनभने उहाँहरूले आफ्नो कर्म भोग्नुपर्छ। एउटा सिन्सियर हुनुपर्छ। सिन्सियर छ भने होइन, सिन्सियर छ भने यो 30 दिनमा गर्ने चिज हो। यो त आँखाले देखिरहेको छ नि त, यो त 30 डेजमा गर्ने हो त्यो हो।
त्यतिसम्म यो रहँदैन पनि।
होइन, सो म के भन्छु भन्दाखेरि होइन, यो विगतको यहाँ हामी भाइहरूसँग कुरा गर्दा 2015मा पनि मिरिकमा यस्तै घटना भएको थियो, ल्यान्डस्लाइड ठुलो भएको थियो, मान्छे मऱ्यो, गाउँ सोत्तर भयो। अनि त्यति बेला पनि आश्वासन दिएको थियो कि एउटा रिलोकेट गर्छ भनेर। तर आजसम्म तितो सत्य चाहिँ के हो भन्दाखेरि मिरिकको त्यो गाउँलाई रिहेबिलिटेट गरेको छैन। तर योपालि हामी एउटा अपोजिसन छौँ, हामी आउँदामा छैनौँ होइन, तर हामी एउटा अपोजिसन छौँ जसको पीडित भएको छ, जसको दुःख छ, हामी उठेर बोल्छै बोल्छौँ।
लेप्चा बोर्डद्वारा प्रदान गरिएको रङ्गली अनि होमस्टेको पैसा लाभार्थीहरूकोबाट इल्टाको खातामा गएको कुरा उठाउने अनि लाभार्थीहरूलाई ब्याङ्कमा ल्याएर तमासा गर्नेहरूले राजनीति गरेको भन्ने आरोपको खण्डन गर्दै चन्द्र लेप्चाले यो कुनै राजनीति होइन तर गरिब लेप्चाहरूको आवाज हो भनी बताएका छन्।
हेर्नुहोस्, यो हिजोको जति पनि कुराहरू थियो, जति पनि एजेन्डाहरू, जति पनि प्रब्लमहरू भएर आएको थियो नि, यो न त कसै केटाहरूको माथि थियो, न कसै पार्टीको माथि थियो, न कोही थियो। यसलाई चाहिँ आफ्नो टाउकोबाट जो लान्छना लागिरहेको चिज र जो हकिकत जो चिजहरू निक्लेर आइरहेको चिजलाई चाहिँ नि हटाउनुको लागि कसैको नामलाई चाहिँ कसै गाउँबाट बस्तीबाट आएको बेनिफिसियरीहरूलाई चाहिँ बीजेपीको र कोही पार्टी पक्षको नाम जोड्छ भनेदेखि चाहिँ यो चाहिँ एकदमै गल्ती हो। किन भन्दाखेरि यति सिनियर मान्छे भएर यति धेरैवटा कुरो जानेर आजको दिनमा उसले भन्दैछ कि कसै पार्टी पक्षको नाम दिँदैछ। बिचरा यस्तो आमाहरू आउनु भएको थियो जसले चाहिँ साइन पनि गर्नु नजान्ने, विड्रोल फर्ममा जो साइन गराएको छ, जो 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 कुरोहरू गल्तीहरू डाइरेक्टली देखिरहेको छ भनेदेखि तिनीहरूलाई साइन पनि गर्नु नजान्नेहरू मान्छेहरू आएको थियो त्यहाँनिर कि त्यो सबै चाहिँ त्यो घरमा गएर एकजना ल्याएको थियो। कोही त्यहाँनिर आउने बेनिफिसियरी तपाईँले देख्नु भएको छ, त्यो बेनिफिसियरी कोही तोदेबाट आएको थियो भनेदेखि कोही दार्जिलिङ कर्मी भन्ने जग्गा भन्ने सिंहमारीबाट आएको थियो। भनेपछि एकजना या दुईजना हुन्छ। उहाँले त अझै दुई तिनवटा कुरा गर्नुभएको थियो। त्यो कुरा के भन्दाखेरि गाडीमा के अरे गाडी किरायहरू दिएर कस्तो भनेको थियो होइन, गाडी किरायहरू दिएर ल्याएर दिएर बोलाएर गराएको थियो भन्ने कुरो गरेको थियो। हेर्नुहोस्, गाडीको किराय दिएको थियो दिएको थिएन, के उहाँले पुरा पुऱ्याउन सक्छ र यो कुरोको लागि? अनि अर्को कुरो, यो एउटा ब्याङ्कमा गएर आफ्नो आफ्नो हकको लागि जो दुई आफ्नो हकको लागि आफ्नो मेरो हकको लागि माग्दैछु भन्ने बोल्दैछु भनेदेखि के त्यो सबै बीजेपी र कोही पार्टी नै हुन्छ होइन? त्यस्तो त भएन नि त। अब हेर्नुहोस्, तपाईँले एकदम साफ साफ शब्दमा तपाईँले देख्नु भएको छ। अनि यहाँनिर पेपरहरू पनि तपाईँलाई एकदम क्लियर कट देखाइरहेको छ, ब्याङ्क म्यानेजरले पनि भनिरहेको छ भनेदेखि हेर्नुहोस्, तपाईँहरू नै आजको दिनमा ब्याङ्कमा जानुभयो भनेदेखि तपाईँले डिपोजिट गर्नुभएको पैसा तपाईँले तपाईँको आफ्नै स्वयं हुनु हुँदैन भनेदेखि आइडी प्रुफ छैन भनेदेखि फोन गरेर सोध्ने रुल्स छ, चलन छ एकदम। यो कुरो ब्याङ्कको रुल्स हो। अनि ब्याङ्कले जरासल डाइरेक्ट त्यो उसले उयो गरिरहेको छ कि यो कसैलाई नसोधिकन 1,99,000 चाहिँ डाइरेक्ट अर्को ब्याङ्कमा पठाउँदैछ। कि यो सही लाग्छ तपाईँहरूले? यो कुरो सही कुरोलाई हेर्नुहोस्, एकदम एकदम असली कुरोलाई। यो कुरोलाई नकार्ने कुरा चाहिँ एकदम नगर्नुहोस्। यो कुरोलाई आफ्नो टाउकोबाट झार्नु र यो अर्को अर्को नाममा अर्को दुनियाँ पार्टी पक्ष जोड्नु। हाम्रोमा यहाँ कोही पार्टी पक्ष भन्ने कुरो एक दोहोरामा कोही यस्तो केही छैन। एउटा बेनिफिसियरी आएर दुई शब्द बोलेको, बेनिफिसियरीले आफ्नो हकको लागि दुई शब्द बोल्दाखेरि चाहिँ अर्को अर्को नाम जोडेर चाहिँ तपाईँहरू चाहिँ त्यस्तो कुरो चाहिँ नगरिदियोस् भन्ने चाहिँ यो चाहिँ मेरो एउटा।
गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले मंगलबार गरेको पहिरोग्रस्त आरुबोटे भ्रमणको समयमा राजनीति गरेको आरोप त्राण समितिले लगाएको छ। यसबारेमा त्राण समिति सभापति दिलन सुब्बा तथा सचिव सञ्जय सुब्बाले एडवर्डले आरुबोटे आउँदा राजनीति स्वार्थमा आएको बताएका छन् भने उनी सहयोगको भावना मात्रै नरहेर राजनीतिक रोटी सेक्ने उद्देश्यले काम गरेको उनीहरूको आरोप रहेको छ। आफूहरूको यसै दुखद समयमा केन्द्र गरी राजनीतिक नगर्ने अपिल गर्दै अब उसो कुनै पनि राजनीतिक दलका प्रतिनिधि आउँदा झन्डा लगाएर नआइदिने अपिल समेत उनले गरेका छन्।
अनि विशेष गरिकन आज तपाईँहरूको माझमा यसरी यो प्रेस मार्फत म प्रेसिडेन्ट अनि सचिव आउनुको मेन उद्देश्य हाम्रो के रह्यो भने, विशेष गरिकन आज हामी दुईजना नै यहाँको समितिको प्रेसिडेन्ट सचिव नै यहाँ थिएनौँ। एउटा जिटिएको के हाम्रो प्रपोजलको कामले गर्दा यही हाम्रो यस ठाउँमा जतिवटा घरहरू भत्किएको छ, यही विषयवस्तु लिएर हामी चेयरम्यानलाई भेट्ने क्रममा हामी बाहिर थियौँ अघि। अनि म त्यहाँ जब हामी सुके पुग्यौँ, सुके पुग्दै गर्दा हाम्रो यहाँ जति पनि रिलिफ कमिटीको साथीहरू खटिराख्नु भएको छ अनि उहाँहरूले हामीलाई मलाई फोन गर्यो, यस्तो तरिकाले मान्छेहरू आउँदैछन्, विभिन्न प्रकारको संस्थाबाट आइराखेको छ भने म एकदमै खुसी भएँ। हाम्रो दुःख घडीमा साथ दिने व्यक्तिहरू यसरी आउँदा हामी त एउटा मन्दिरमा भक्तहरू झैँ बसेको छौँ अघि, एकदमै खुसीले गदगद पोलेर आयो। अनि त्यो सँगसँगै एउटा रिपोर्ट पनि के पायो भने अजय एडवर्ड फाउन्डेसनबाट पनि उहाँ पनि आउनुहुँदैछ भन्दा अझै म खुसी भएँ। अब हामी के सल्लाह गऱ्यौँ, हामी जस्तो घर जान्छौँ, पुगेपछि हामी क्याम्पमा पुगेर हामी धन्यवाद एउटा कार्यक्रम गर्नुपर्छ भनेर म खुसीले गदगद भएर आइराखेको थिएँ। जब म फर्केर आउने क्रममा जब म आरुबोटे प्रवेश गर्ने ठाउँमा आउँदै गर्दा मैले अजय एडवर्ड दाजु उहाँ फर्किँदै गरेको मैले देखेँ। मलाई एउटा दुःख के लागेको छ भने त्यो गाडीमा हरेक गाडीमा जेएनएलएफको झन्डाहरू फरफरिँदै गएको मैले देख्दा चाहिँ म एकदमै भकानो फुटेर आएको छ अघि। अनि हाम्रो यो ठाउँबाट उहाँले रिलिफ मारेर जाँदै गर्दा प्रत्येक गाडीमा हामीले झन्डा देख्यौँ। त्यसले हामीलाई के दर्शाउँछ भने आज हाम्रो यो आरुबोटे हामी कुनै पार्टीको एडभर्टाइज गर्नेको निम्ति हामी यो घडीमा पुगेका होइनौँ। हामी यो ठाउँमा जुन अवस्थामा छौँ हामी एकदमै पीडित छौँ, भकानो फुटिराखेको छ, हाम्रो घरहरू भत्काइराखेको छ, भत्किराखेको छ, अघि मेरै घर पनि भत्काइराखेको छ। त्यति बेला जति पनि यहाँ हामीलाई आत्मसाथ दिन आइराखेको विभिन्न प्रकारको संस्था, मण्डली, सङ्घ संस्था, दल, पार्टी हरेक कुरा आए, सबैलाई हामीले welcome जनाएको छौँ, हामी खुसी व्यक्त गरेको छौँ। तर आज जुन प्रकारले हाम्रो अजय एडवर्ड दाजुजी उहाँ आउनुभयो है, सर आउनुभयो, त्यसको हामी दुःख गरेको, दुःख एकदमै मलाई दुःख महसुस भएको छ। त्यो गाडीमा जब मैले झन्डा देख्दा म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले हामीलाई दिनु चाहनुहुन्छ भने, पक्कै हाम्रो आँसु पुस्नु चाहनुहुन्छ भने, हाम्रो दुःखमा साथ दिनुहुन्छ भने सच्चा हृदय मन लिएर आउनुहोस्। भेटी मन्दिरमा भेटी चढाएको जस्तो आशीर्वाद तपाईँले पाउनुहुनेछ। तर यहाँ आज के भइराखेको छ भने म तपाईँलाई स्पष्ट गर्छु, यो ठाउँ आरुबोटे आज पार्टीगत पार्टी गर्ने, पार्टीलाई बल्ल बनाउने हिसाबले तपाईँ कुनै दलहरू नआइदिनुहोस्।
कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै जीटीए सूचना अनि संस्कृति विभाग साथै फुलपाती समितिद्वारा आगामी फुलपाती शोभायात्रा सामान्य रूपमा पालन गरिने भएको छ। उक्त शोभायात्रा बिहान 10 बजेदेखि भानुभवनबाट सुरु भएर चौरस्तामा अन्त हुने भएको छ। उक्त शोभायात्रामा भाग लिनेहरूमा 18 वर्ष माथि अनि 60 वर्षदेखि कम उमेरका व्यक्तिहरूलाई सहभागिता भइदिने अनुरोध सूचना अनि संस्कृति विभागका उच्च पदाधिकारी भानुकान्त घिसिङ अनि फुलपाती शोभायात्रा समितिका अध्यक्ष पुरन थामीले जानकारी दिएका छन्।
आज हामी यहाँहरू समक्ष पुनः एकचोटि गोर्खा जातिको हाम्रो महान चाड बडा दसैँ अनि फुलपातीको बारेमा यहाँ समक्ष केही जानकारी साझा गर्नको निम्ति उपस्थित भएका छौँ। र यहाँहरूलाई विदित भएकै कुरा हो, दार्जिलिङमा फुलपाती सांस्कृतिक शोभायात्राको धार्मिक, सांस्कृतिक अनि ऐतिहासिक महत्त्व बनेको छ। र धेरै सालदेखि यो फुलपाती सांस्कृतिक शोभायात्रालाई भव्यताको साथ दार्जिलिङमा मनाउँदै आइरहेको छ। तर यस वर्ष यो कोभिड-19 को वैश्विक महामारीको कारण सम्पूर्ण विश्वभरिका देशहरू नै प्रभावित बनेको पनि छ र यसै कुरालाई पनि मध्यनजर राखेर विभिन्न आयोजनहरू, सरकारको प्रोटोकलहरू, सरकारद्वारा निर्देशित प्रोटोकलहरूलाई मान्य गर्दै धेरै कम मात्रामा आयोजन गर्ने गरिएको छ भने दार्जिलिङमा पनि हामीले यस वर्षको फुलपाती सांस्कृतिक शोभायात्रा जो भव्यताका साथ अघिल्लो वर्षहरूमा हामीले मनाउँदै आइरहेका थियौँ भने यस वर्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि संस्कृति विभाग साथै फुलपाती सांस्कृतिक शोभायात्रा आयोजन समिति दार्जिलिङको पहलमा कोभिड-19 को यो वैश्विक महामारीको जुन प्रोटोकल छ, सरकारी प्रोटोकल, यो प्रोटोकललाई मान्य गर्दै यो प्रोटोकललाई मध्यनजरमा राखेर हामीले छोटो रूपमा, कम्ती रूपमा योपालि मनाउनै पर्ने यो हाम्रो एउटा सांस्कृतिक परम्परा भएको कारणले गर्दा यसलाई हामीले चट्टै छोडेर नमनाउनु पनि सकेनौँ। तथापि धेरै विचार विमर्श गरे पश्चात हामीले यसलाई साधारण रूपमा यस वर्ष मनाउने निर्णय गरेका छौँ। र यस विषयमा हामीले जति पनि सङ्घ संस्था, जात गोष्ठीहरूले अघिल्लो वर्षदेखि नै भाग लिएर आइरहेका थिए, उहाँहरूको प्रतिनिधिहरूसित पनि हामीले एउटा सभा गऱ्यौँ। सभा गरेर उहाँहरूको पनि हामीले सहमति लियौँ र सहमति लिए पश्चात साधारण रूपमा मनाउने नै तय गरेको छ। र यसबारेमा जति जानकारी यहाँहरूलाई अब हामी यस वर्षको यो फुलपाती सांस्कृतिक शोभायात्रा म अघि नै भनिहालेँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि सांस्कृतिक विभाग साथै फुलपाती सांस्कृतिक शोभायात्रा समितिको संयुक्त तत्वावधानमा आयोजन भइरहेकोले गर्दा र यस फुलपातीको बारेमा यस वर्षको निकालिने फुलपाती शोभायात्राको जुन रुट छ हामीले एकदमै कम्ती गरेका छौँ र यसमा ट्राफिकलाई पनि हामीले मध्यनजरमा राखेका छौँ भने यो जुन अहिलेको महामारीको यो जुन सङ्क्रमणको यो अवस्था छ यसलाई पनि मध्यनजर राखेका छौँ। र यस बारेमा कसरी फुलपाती शोभायात्रा निकालिनेछ, योपालि कहाँबाट निकालिनेछ, कति बजी निकालिनेछ अनि कहाँ यसको हामी अन्त गर्नेछौँ, यस बारेमा हामी समक्ष फुलपाती आयोजन समितिको पक्षमा पुरन थामी भाइ हुनुहुन्छ र यहाँले यसबारेमा जानकारी दिनुहुनेछ।
र यस वर्ष फुलपाती हामीले एकदमै साधारण र सामान्य रूपमा मनाउने हामी आयोजक समितिले निर्णय गरेको हुनाले यस वर्षको फुलपातीको आरम्भ यस गोर्खा रङ्गमञ्च भवनको प्राङ्गणमा बिहान 10 बजी सुरु हुनेछ र यो शोभायात्रा बिस्तारै यहाँ रोबर्टसन तल रोड भएर गएर क्याबिन्टसको माथि नेहरू रोड भएर गएर अन्तमा चौरस्तामा गएर यसको अन्त हुनेछ। र यसमा जति पनि जात गोष्ठी सामाजिक संस्थाले भाग लिनुहुन्छ तपाईँहरूलाई हामी आयोजक समितिकोबाट म सचिवको हैसियतबाट रिक्वेस्ट गर्न चाहन्छु र अहिलेको वर्तमान वैश्विक महामारी कोभिड-19लाई एकदमै ध्यानमा राखेर चाहिँ तपाईँहरूले 10 वर्ष उमेरको मसिनो नानीहरूलाई होइन, हामीले 18 वर्षदेखि माथिको र 60 वर्षदेखि मुनिको तपाईँहरूको सदस्यतालाई मात्र यसमा एकदमै कम्ती रूपमा यस फुलपाती शोभायात्रामा सामेल गराइदिने हामी निवेदन गर्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject या COI, SC, ST, OBC holders के लिए है सुनहरा मौका। जी हां, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में journalism, nursing, paramedical course, GNM, diploma तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए Karnataka college group of institution, Bangalore व Siliguri. Contact number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अँ, सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
विगत सेप्टेम्बर महिनाको घनघोर वर्षाको कारण पुलबिजनबारी गोक समष्टि अन्तर्गत विभिन्न गाउँहरूमा गएको पहिरो भ्रमणकाल समष्टि सभापति एसएम राईद्वारा चिन्हित गरेको तथा कतिपय विपन्न परिवारको जीर्ण घरहरू निर्माण गरिने, आर्थिक अभावको कारण विद्युत जडान गर्न नसकेका साथै दुर्गम क्षेत्रमा जलस्रोतको अभावले पिउने पानी आपूर्ति जस्ता मूलभूत खाँचोपूर्ति गर्ने दिशासँगै ग्रामीण क्षेत्रतिर यानबाहनलाई बाधारहित राख्ने कार्य सभापति राईले सामूहिक एवं निष्पक्ष जनकल्याणकारी कार्यको प्रभावस्वरूप यस समष्टिमा रहेको अन्य पार्टीका सदस्यहरू गोजमुमोमा सामेल हुने क्रम जारी रहेको छ। यसै सन्दर्भमा आज 2357 बुथ कमिटिद्वारा आयोजित सांगठनिक सभामा भलायो डाँडा गाउँका 11 घर परिवारले टीएमसी पार्टी त्यागी स्वेच्छापूर्वक लिखित पत्रको साथ गोजमुमो पार्टीमा सामेल भई अब उसो टीएमसीसित कुनै सरोकार नरहेको बताउँदै गोजमुमो नेतृत्व विनय तामाङ अनि अनित थापाको मार्गदर्शन पालन गर्दै समष्टि प्रमुख एसएम राईको अगुवाईलाई सिरोपर गर्ने प्रतिबद्धता जनाउँदै गोजमुमो कमिटिको पक्षबाट झण्डा ग्रहण गरेका छन्। समष्टि सभापतिको प्रमुखता तथा दुर्गाप्रसाद छेत्रीको सभापतित्वमा सम्पन्न उक्त सभामा समष्टि कमिटी सदस्य युवा मोर्चा सभापति सनित लामा, युवा मोर्चा केन्द्रीय कमिटी सदस्य भीम सुब्बा साथै बुथ कमिटी कार्यकारीगणको उपस्थिति रहेको थियो।
गोजमुमो विनय खेमामा सामेल हुने उहाँहरू आफ्नो सहृदय समर्पण गर्नुको हेतु राखिएको सभामा यहाँ पार्टीका फुल बिजनबारी गोक समष्टिका सभापति, उपसभापति, सचिव साथै सम्पूर्ण पार्टीका ओहदावर्ग उपस्थित भइदिनु भएकोमा मेरो पार्टीको तर्फबाट भोलि धन्यवाद टक्राउँदै उहाँहरूलाई अब हाम्रो एउटा निम्तोलाई स्वीकार दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँको गुनासोहरू उहाँहरूले सुनिदिनु भयो र हामीलाई विश्वास छ, हामीलाई सम्पूर्ण विश्वास छ उहाँहरू यो हामीप्रति यो पार्टीले हामीलाई धेरै हाम्रो कतिवटा विकासमूलकमा हामीलाई पछाडि पार्नुहुन्न भन्ने विश्वास राख्दछौँ। र अघि पनि भन्नुभयो रिपोर्टिङमा, मै पनि कुन पार्टीको थाहा छैन भन्नुभयो बुद्धि भानिजले। आजदेखि चाहिँ सबैलाई थाहा भयो हामी विनयपन्थी विनय खेमाको पार्टी है भनेर चाहिँ आजदेखि चाहिँ थाहा भयो नि होइन। र यस्तो कतिवटा विश्वास छ उहाँहरूले, अब सही कुरो भन्नुभएको विश्वास छ उहाँलाई, र पनि के अब कति पार्टीको हलचल त्यसरी नमचिँदाखेरि त्यस्तो उहाँलाई त्यो महसुस पऱ्यो। र सबै कुरो अब सुनिहाल्नु भयो यो बाटोको विषय लिएर तपाईँहरूलाई बारम्बारै थाहा भएकै कुरो, यही बाटोमा हिँडिबस्नु।
अब लास्टमा एउटा म भन्न चाहन्छु, यो घरको सार्के लिम्बूको घर, उहाँको छोरा किरण लिम्बू, अस्ति तारिकहरू त मलाई थाहा भएन, राति अचानक 1:15 जाँदा राति एकदमै ऊ अतालियो कालियो। अब आफ्नो आफ्नो घरमा आफू आफै सुतिरहेको हुन्छ, हामी पनि सुतिरहेको थियौँ। अचानक हामीले थाहा पायौँ 1:15 जाँदा चाहिँ उहाँ एकदमै कालियो। अन्त झरेर हेर्दाखेरि आधी नै बगेर जाँदै गरेको हामीले देखेर उहाँको सामानहरू हामीले तान्न पाइनँ। हुन त घर पल्टेको छैन, आधी नै गएको छ। र उहाँहरूलाई चाहिँ हामीले माथि हाम्रो भाइ बहिनीको एउटा सानो घरमा अहिलेसम्म राखी छोडेको छौँ। त्यसलाई पनि हामीले पहिल्यै हाम्रो यहाँ सर एसएम सरहरू आउनुभएको थियो, उहाँहरूसँग हामी बसेका थियौँ। र यति मेरो यो तिन चारवटा यो शाखा रिपोर्टलाई यहाँ म राखेँ, यति राखेँ। र अरूले पनि कतिवटा आफ्नो आफ्नो दुःख सुख भन्न आइरहेको होला है, मन परिरहेको होला।
पूर्वी बिजनबारी गोक समष्टि गोजमुमो विनय खेमाको एक साङ्गठनिक सभा आज 2357 बुथ कमिटीको आयोजनमा अनि गोकवान ग्राम पञ्चायत अधीन भलाइ डाँडामा सम्पन्न भयो। पूर्वी बिजनबारी गोक समष्टि सभापति श्री एसएम राईज्यू अनि समष्टि कमिटीको जनकल्याणकारी कार्यहरूप्रति र जनसाधारणको निष्पक्ष सुनवाईप्रति पूर्ण भरोसा राख्दै यस समष्टिमा रहेका विभिन्न पार्टीका कार्यकर्ताहरू गोजमुमो विनय खेमामा सामेल हुने क्रम जारी छ। यसै क्रममा आज यस भलाइ डाँडा स्थित रहेका टिएमसीका 11 घर परिवार गोजमुमो विनय खेमामा विश्वास जनाउँदै आफूहरू स्वेच्छापूर्वक कुनै करकाप बिना गोजमुमोमा सामेल भएको भनी लिखित कबुलनामा पत्रसहित पूर्वी बिजनबारी गोक समष्टि सभापति अनि सचिवको बाहुलीबाट झन्डा ग्रहण गर्दै आज सामेल भए भने समष्टि कमिटीको उपस्थितिमा टिएमसीका ती सदस्यहरूले अब उसो टिएमसीप्रति कुनै प्रकारको उहाँहरूको सरोकार नरहेको अनि गोजमुमो नेतृत्व श्री विनय तामाङ एवं अनित थापाप्रति उहाँहरूको पूर्ण भरोसा आस्था रहेको र अब उसो गोजमुमो पार्टीप्रति पूर्ण योगदान पुर्याउने उहाँहरूले प्रतिबद्धता सभामा जनाए। आजको सभामा समष्टि कमिटीका कार्यकारी सदस्य, बुथ कमिटीका प्रतिनिधिहरू, युवा मोर्चा प्रमुख श्री सनित तामाङ आदि उपस्थित थिए भने आजको यस सभालाई स्थानीय वरिष्ठ कार्यकर्ता श्री दुर्गा प्रसाद छेत्रीले सभापतित्व गरेका थिए भने सभालाई श्री मित्र थापाज्यूले सञ्चालन गरेका थिए।
राबाङ्ला ग्राम विकास कार्यालयको सभा कक्षमा बर्फुङ क्षेत्रका विधायक एवं सिक्किम सरकारका अनुमान समिति अध्यक्ष टीटी भोटियाको अध्यक्षतामा मंगलबार पहिलो चरणमा क्षेत्रका चारवटा ग्राम पञ्चायत एकाइ चयन भएका लाभार्थीलाई सिक्किम सरकारको प्रमुख योजना अन्तर्गत सिक्किम गरिब आवास योजनाको अनुमति पत्र, जीसीआईको टोकन र घर मर्मतको चेक हस्तान्तरण कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै विधायकले वर्तमान सरकारको गरिबमुखी कार्यक्रमको निम्ति तथा विभिन्न योजनाहरूको सही रूपमा कार्यान्वयन गर्नका निम्ति र गरिबलाई उठाउनुको निम्ति हातेमालो गरी अघि बढ्नुपर्ने बताएका थिए। आवश्यकतालाई जोड दिएर काम गर्नुपर्ने सरकारी कर्मचारी र पञ्चायतगणलाई सुझाव पनि दिएका थिए। यसरी नै एडिसी सुनिल कुमार महतोले कार्यक्रम र योजनाबारे लाभार्थीहरूलाई प्रकाश पारेका थिए भने ग्राम विकास अधिकारी एलबी राईले स्वागत सम्बोधन राखेका थिए। पीआई राबङ्लाले धन्यवाद ज्ञापन गरेको उक्त कार्यक्रमको सञ्चालन एडीबीएससी सोचेन लामाले गरेका थिए। कार्यक्रममा सिक्किम सरकारका मेडिकल प्लान्ट बोर्डका सल्लाहकार दिचेन फुगु भोटिया, महकुमा अधिकारी, एसडिपिओ उपनिर्देशक, एचआरडिडी, ग्राम विकास अधिकारी सिक्किम, एसकेएम पार्टीका सीएससी उपाध्यक्ष लोबजाङ भोटिया, भाजपा दक्षिण जिल्ला अध्यक्ष, भाजपा मण्डल प्रमुख लगायत लाभार्थीहरूको उपस्थिति रहेको थियो। निम्बोङ पाब्रीटार क्रिस्चियन समिति, एम्बुलेन्स समिति अनि हिमसर्प तथा दयासागरको संयुक्त प्रयासमा नयाँ एम्बुलेन्सको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोजमुमो केन्द्र समिति सहसचिव सञ्चवीर सुब्बा उपस्थित रहेका थिए भने कार्यक्रमको अध्यक्षता नगेन्द्र राईले गरेका थिए। ससाना नानीहरूले नृत्य प्रस्तुत गरेको उक्त कार्यक्रमको सञ्चालन एम्बुलेन्स कमिटिका सचिव बासिल लेप्चाले गरेका थिए। नयाँ एम्बुलेन्स पाएकोमा गाउँवासीले हर्ष प्रकट गरेका छन् भने उक्त विषयमा हिम सर्भिसका डाइरेक्टर अनि एम्बुलेन्स कमिटिका सचिव बासिल लेप्चाले विस्तृत रूपमा जानकारी दिएका छन्।
हामीले यहाँ मात्र होइन, अझै अरू 5वटा ठाउँहरूमा गरिरहेका छौँ। जम्मा 5वटा एम्बुलेन्सहरू छन् र विशेष गरिकन गाउँले मानिसहरूको हितको लागि उहाँहरू जो धेरै रिमोट ठाउँहरूमा बस्नुहुन्छ अनि उहाँहरूलाई एम्बुलेन्सको आवश्यकता पर्छ र आवश्यकता अनुसार एम्बुलेन्समा जे जे कुरो हुनपर्ने हो, त्यहाँनिर सलाइनको लागि अनि एम्बुलेन्स अक्सिजनको लागि त्यो प्रबन्ध पनि हुन्छ। अनि त्यसअनुसार यदि कुनै दबाई पानी चाहियो भनेदेखिलाई हामीसँग हाम्रो हेल्थ ट्रेनर पनि हुनुहुन्छ यहाँ सुरेन तामाङ, र उहाँले 6 महिना ट्रेनिङ गर्नुभएको र त्यसअनुसार जसलाई जस्तो प्रकारको असुविधा हुन्छ स्वास्थ्य सम्बन्धी उहाँले प्रदान गर्नुहुन्छ। अनि त्यसअनुसार नजिकैको अस्पताल या नर्सिङ होममा लाने प्रबन्ध यो हिमसप संस्थाले यहाँ बनिएको जो एउटा कमिटी छ, समिति छ, एम्बुलेन्स कमिटी छ, यहाँको सेक्रेटरी यहाँ हाम्रो सर हुनुहुन्छ अनि साथै प्रेसिडेन्ट आज आउन सक्नु भएन। र यहाँको एम्बुलेन्स कमिटी जो छ यो कमिटीले चाहिँ देखरेख गर्ने काम गर्नुहुन्छ। यो एम्बुलेन्स कसरी सञ्चालन गर्नुपर्ने हो, कस्तो प्रकारले चल्दैछ र भविष्यमा अझै यसलाई राम्रोसँग चलाउनु पर्ने हो भनेदेखिलाई कस्तो प्रकारको हाम्रो रणनीति हुनुपर्ने हो, त्यो सबै उहाँहरूले नै मिलाएर चाहिँ यसलाई अगाडि बढाइराख्नु भएको छ। साथै हामीले यो जुन चाहिँ नयाँ एम्बुलेन्स तपाईँले देख्नुहुँदैछ, यो एम्बुलेन्स चाहिँ केवल यो दुईवटा संस्थाले मात्र यहाँ प्रदान गरेको होइन, तर यहाँका गाउँवासीले पनि अहिलेसम्म हामीले 1,86,000 रुपियाँ यहाँ गाउँका मानिसहरूले योगदान दिएका छन् अनि यो योगदानद्वारा पनि यो एम्बुलेन्स आएको हो। र यसमा हामी सबैजना हिमसप संस्था, एकता इन्टरनेसनल संस्था र यहाँको गाउँलेवासीको योगदान भएको कारणले गर्दा सबैको साझेदारिता रहेको छ। यस कारणले गर्दा हामी यो एम्बुलेन्स चाहिँ केवल हिमसपको मात्रै भनेर हामीले भन्नु पनि मिल्दैन। त्यस कारणले गर्दा यो गाउँलेवासीकै लागि हो अनि उहाँले नै उहाँकै योगदानमा बनिएको पनि हो।
2010 जुन 5 तारिकदेखि सुरुवात गरेको एम्बुलेन्स सेवा यस जग्गामा र हामीले त्यो एम्बुलेन्स आजसम्म आइपुग्दा 10 वर्ष पुरानो भएछ। अनि 10 वर्षभित्रमा त्यो गाडीको अलिकति खराबीपनाले गर्दा फेरि हामीलाई गाउँ गाउँमा पुग्न सक्ने एम्बुलेन्सहरू चाहिएको अनिवार्यता हामीले गाउँवासीले महसुस गऱ्यौँ। किनभने अहिले धेरैवटा रोडहरू, सानो सानो लिङ्क रोडहरू गाउँ गाउँमा प्रवेश गर्यो। ठुलो एम्बुलेन्स गाउँभित्र पस्न नसक्ने, कुनै पनि एमर्जेन्सी सेवाहरू उहाँहरूलाई प्रदान गर्न नसक्ने अनुभव हामी प्रत्येक गाउँवासीले गरेको कारणले गर्दा हिमसप अनि दयासागरसम्म हामीले बार बार नेगोसिएट गऱ्यौँ, उहाँसँग वार्ता गऱ्यौँ। उहाँले भन्नुभयो हामीले यदि हाम्रो तर्फबाट समुदायबाट कुनै एउटा लोकल कन्ट्रिब्युसन गर्नु सक्नुभयो भने सायदै यो कुरोहरू हामीले पहल चाल्छौँ भनेर उहाँले दिनुभएको त्यो बयानलाई हामी कदर गर्दै हामीले केही महिना अगाडि फरवरी महिनादेखि यो गाउँ गाउँमा गएर सङ्कलन सेवाहरू हामीले सुरु गऱ्यौँ, सङ्ग्रह गर्ने कामहरू सुरु गऱ्यौँ। अनि मानिसहरूले यसरी गाउँ गाउँमा जाँदाखेरि हामीलाई कसैले पनि नेगेटिभ गुनासोहरू गर्नु भएन। सबैले नै खुसी हृदयले, खुसी मनले सानो रकम होस् या ठुलो रकम उहाँले प्रदान गर्नुभएको छ। तर हामीलाई याद छ, हामी त्यहाँ समितिको प्रतिनिधि भएर यहाँनिर थियौँ र समितिको निर्देशन आदेश पाएर गाउँ गाउँमा भएका समिति अरू सदस्यहरू, अन्य गाउँको प्रतिनिधि दलहरूले चाहिँ निकै दुःख पाएका छन्। मागेर अर्काको गोजीबाट पैसा निकाल्नु भन्ने त्यति सजिलो थिएन र उहाँहरूलाई रिझाएर बुझाएर उहाँहरूलाई सम्पूर्ण वृत्तान्त यसको आवश्यकता जानकारी दिए मार्फत उनीहरूले यो रकमहरू हामीले यहाँ जो अहिले हिमसबले बताउनु भयो त्यो सङ्कलन गर्न सकेका हौँ। कति ठाउँमा सायदै उनीहरूले वचन खाएका छन्, गाली खाएका छन् र यो सबै कुराहरू उनीहरूले ख्यालै नगरिकन यो रकमहरू सङ्ग्रह गर्नमा आज हामी सक्षम बनेका छौँ। र आज हामी पनि वरिपरि यसरी गाउँ बस्तीतिर जाँदा कसैलाई माग्नु पर्दा धेरै नै कति कुरामा त हामीलाई साह्रो पर्यो माग्दाखेरि, कतिले हुँदैन भन्ने त हामीलाई जवाब दिएन, तर उहाँहरूको कतिवटा एक्सप्रेसनद्वारा हामीले चाल पायौँ, उहाँहरू खुसी हुन्थेन। तर भए पनि बादमा हामीले फेरि पनि अरू अरू जग्गाहरूबाट हामीले राम्रै रेस्पोन्सहरू, प्रत्युत्तरहरू हामीले पायौँ र सङ्कलन एकदमै राम्रो भएको छ। र अझै पनि हामीले 1,86,000 दिएर बादमा हाम्रो सङ्ग्रह हाम्रो ब्याङ्कमा छ, त्योहरू हामी बादमा उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ।
मानव मुक्ति ट्रस्टले निर्माण गरिरहेको ओल्ड एज होम अर्थात् वृद्ध आश्रमको जमिनी खनन कार्य पूरा हुन लागेको छ भने उक्त कार्य सँगसँगै पुसिङबुङको रानीवनमा नयाँ सडक खन्ने काम पनि गरिएको छ। ओल्ड एज होम निर्माण स्थलदेखि गाउँसम्म जाने नयाँ सडक खन्ने कार्यको निम्ति जेसीबी दिई सहयोग पुर्याउने दार्जिलिङ जिमखाना क्लब चेयरम्यान तथा गोजमुमो विनय खेमा दार्जिलिङ सहर समितिका कार्यकारी अध्यक्ष तिलक देवानलाई गाउँवासीले धन्यवाद दिएका छन्। स्मरण गराइन्छ, गत 28 सेप्टेम्बरदेखि ओल्ड एज होमको भूमि खनन कार्य आरम्भ भएको थियो भने उक्त दिनदेखि नै तिलक देवानले प्रदान गरेको दुईवटा जेसीबीले आजसम्म खनन काम चलिरहेको छ।
रानीवन कुसुमबेङ हो। यहाँनिर अब ओल्ड एज होमको लागि ओल्ड एज होम चाहिँ यहाँ बनिँदैछ माथि। उहाँको ओल्ड एज होमको लागि चाहिँ तिलक देवानज्यूले चाहिँ हामीलाई जेसिबी सेप्टेम्बर 28 तारिक दिनुभएको थियो। अहिलेसम्म उहाँको जेसिबी अहिलेसम्म उहाँले दिनु भइरहेछ। अहिले ओल्ड एज होमको लागि त हामीले सबै प्लेन गरेर पनि अहिले गाउँ मुनि जाने बाटो पनि बनाउँदैछौँ। उहाँले अहिलेसम्म हामीलाई जेसिबी दिनुभएको छ, उहाँको जेसिबीले नै अहिले हामीले काम गर्दैछौँ। उहाँ आएर एक दिन पनि आएर पनि यो त्यो केही पनि भनेको छैन। उहाँले अझै पनि फेरि दिनुहुँदैछ। 20-22 कति सेप्टेम्बर 28 तारिकदेखि आजसम्म यस्तै 20-22 दिन भयो होला। अझै पनि हामीले जेसिबी अलरेडी चलाउँदैछौँ हो।
हजुर, झन्डै झन्डै 3 किलोमिटर जस्तो त बाटो बनायौँ गाउँमा, उहाँले गरिदिनु भयो।
अझै पनि उहाँले दिनुभएको छ। अब नसकिन्जेल गर्नु भनेर उहाँले भन्नुभएको छ। उहाँ फेरि यस मिडियामा पनि आउनु हुँदैन। उहाँ यति सहयोग गर्नुभएको छ, उहाँको त हामी जिन्दगीभर आभारी छौँ। उहाँ फेरि युट्युबमा यस्तो सोसियल मिडियातिर कहीँ पनि आउनु हुँदैन तिलक देवानज्यू। उहाँले अहिले दिनु जति पनि यो गर्नुहुँदैछ उहाँले नै गर्नुहुँदैछ। यो हाम्रो ट्रस्ट मानव मुक्ति ट्रस्टको जुन चाहिँ ओल्ड एज होम छ, यो ओल्ड एज होमको सुरुवात पनि उहाँ तिलक देवानज्यूबाट नै सुरु हुँदैछ। उहाँले नै गर्दाखेरि आज यतिको बाटो गाउँमा बाटोहरू पनि बन्यो, गाउँको सबैजना खुसी छ। यहाँ तल गाउँ पनि छ, तल फेदसम्मै उहाँले पुऱ्याइदिनु हुँदैछ। त्यति आशा राख्दैछौँ अझै 2-3 दिन अझै बढाइदिनुहुन्छ भन्ने। अब
नमस्ते, हामी रानीवनवासीबाट तिलक देवानज्यूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो ओल्ड एज होमको लागि 12-15 दिन त्यत्रो ठुलो ग्राउन्ड बनाइदिनु भयो, तपाईँहरूले देख्नुभयो होला युट्युबतिर। त्यस पश्चात हाम्रो गाउँमा बाटो थिएन, तल गाउँमा उहाँलाई रिक्वेस्ट गरेर उहाँले फेरि झन्डै झन्डै 2-2.5 किलोमिटर बाटो पनि कटिङ गरिदिनु भएको छ।
आशा राख्छु तेस्रो पनि हुन्छ।
एकदमै पछि हामी आशा राख्छौँ तिलकज्यूले नै यसलाई पछि पनि अब यसलाई सोलिङ गरेर कालो पत्रे बनाइदिनुहुन्छ भन्ने उहाँमाथि आशा राख्छौँ। एकदमै हामी चाहिँ गाउँवासी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
मुरी मुरी धन्यवाद दिन्छु।
मानव मुक्ति ट्रस्टबाट भोलि पनि।
मानव मुक्ति ट्रस्टबाट भोलिको दिनमा पनि।
बालासन बस्ती डाँडागाउँ सम्पूर्ण गोर्खा समाज अनि शारदा सङ्घको संयुक्त तत्वावधानमा आयोजित स्वर्गीय मनबहादुर पहरी लीलामाया परी स्मारक नगद राशि ओपन फुटबल टुर्नामेन्ट 2020 को फाइनल खेल प्लुङदुङ युनाइटेड बनाम मङ्गरजोङ केएफए माझ सम्पन्न भयो। पेनल्टी सुटआउटमा 3 को विरुद्ध 4 गोल गरी मङ्गरजोङ केएफए च्याम्पियन बनेका छन्। विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 15,000 र 10,000 रुपियाँसँगै आकर्षक ट्रफी प्रदान गरिएको छ। समाजका सभापति नारायण प्रहरीको सभापतित्वमा सम्पन्न कार्यक्रमका मुख्य अतिथि गोरामोमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डको विशेष उपस्थिति रहेको थियो। गोरामोमो सुखे मानेभन्ज्याङ समष्टि सभापति फुर्तेम्बा भोटिया, सुखे पोखरी पत्रकार संगठनका कार्यकारी सचिव फुर्बा छिरिङ शेर्पा, साहित्यकार महेन्द्र स्याङ्बो तथा विभिन्न सङ्घ संस्था समाजका सभापति एवं सचिवहरूको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रमको सञ्चालन अमरदीप छेत्रीले गरेका थिए। स्थानीय साङ्गीतिक प्रस्तुति दिएको कार्यक्रमलाई अध्यक्ष एवं अतिथिवर्गले सम्बोधन पनि गरेका थिए।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।